नसा फिल्मको हिरो आज यहाँ प्रमोसनमा एकदम व्यस्त हुनुहुँदो रहेछ। म उहाँसँग अलिकति कुरा गर्दैछु। उहाँ चाहिँ पुरा नसामा लागिराख्नु भएको छ। अहिले भर्खरै उहाँ नयाँ गाडीमा आइरहनु भएको रहेछ। एकदम व्यस्तको बावजुद पनि मैले उहाँलाई बोलाइरहेको छु। हेलो ओ हिरो सर। अनि यमन भुजेल नसा फिल्मको हिरो।
नमस्कार सम्पूर्ण।
उहाँ अहिले प्रमोसनमा गइरहनु भएको थियो। मैले बाटोमा भेटेर एकचोटि सानो कस्तो भइरहेछ इन्टरभ्यू, उहाँहरूको केमा व्यस्त हुनुहुन्छ भनेर लिन खोजेको हो। यमनजीलाई हाम्रो खड्काजी च्यानलमा स्वागत छ।
नमस्कार हजुरलाई पनि।
अनि हजुरको नसा फिल्म कस्तो भइरहेछ, के भइरहेछ त्यसमा?
हाल अहिलेसम्म हाम्रो फर्स्ट भिडियो हो यो। अहिलेसम्म राम्रो नै भइरहेछ।
हजुर।
आशा छ योभन्दा अझै राम्रो हुनेछ भनेर।
हजुर। अनि कतिको रेस्पोन्स के कतिको पाउनुभयो?
रेस्पोन्स अहिलेको अवस्थामा राम्रै आइरहेछ, ठिकै आइरहेछ।
कमेन्ट कस्तो पाउनु?
कमेन्ट पनि अहिलेसम्म हामीलाई माया गर्ने, हाम्रो होल टिमलाई माया गर्ने साथीभाइ सबैले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर। अनि तपाईँको कुन च्यानलमा हाल्नु भएको छ यो?
हाम्रो यो भूमध्य टिभीमा हो। अब फेरि अब अर्को नेक्स्ट एपिसोड पनि हाम्रो आउने आउने कुरा छ। अब आइहालेको त छैन, अब आउँछ, केही दिनपछि आउँछ।
तपाईँको रोललाई लिएर के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिलेसम्म त मलाई माया गर्ने सम्पूर्ण अडिसनहरूले अहिलेसम्म त राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ। अब आउँदो दिनहरूमा अहिले पनि मेरो अब जस्तै अब मिस्टेक कहीँ कतै मिस्टेक भएको होला, त्यसमा म सुधार्ने छु र अर्को आउँदाखेरि राम्रो, अझ योभन्दा राम्रो बनाउने भन्ने मलाई आशा छ। हजुर।
त्यो त यो पार्ट 2 पनि आउँछ होला, मैले पनि एकचोटि हेरेको थिएँ है।
होइन, पार्ट 2को प्रतीक्षामा छौँ, आउँछ, अवश्य आउँछ।
यसमा पार्ट 2मा चाहिँ तपाईँको कस्तो टाइपको रोल गर्नुभएको छ?
अब पार्ट 2मा चाहिँ कस्तो छ भने सर, अब अहिले चाहिँ म कुलतमा फसेर सुधार केन्द्रमा जोइन भएको हुन्छु र त्यस पार्ट 2मा चाहिँ सुधार केन्द्रबाट निस्किसकेपछि मेरो नयाँ रूप, नयाँ फिल्डमा म छिरेर अब राम्रो आफूले राम्रो गरेर अगाडि देखाउनलाई त्यस्तो छ। हजुर।
भनेपछि तपाईँको राम्रै छ पार्ट 2मा?
हजुर, राम्रै छ। अब होइन, गजेडिया भनेको यो भनेको चाहिँ कसरी गजेडिया थिए, अब त्यो गजेडियाबाट उम्किसकेपछि आफ्नो नयाँ लाइफमा नयाँ बाटोमा हिँड्ने सुरुवातको छ सर।
यस्तो गजडिया सजडिया? ठिकै छ। भनेपछि तपाईँले राम्रै रेस्पोन्स पाइरहनु भएको छ युट्युबमा?
हजुर, अहिलेसम्म साथ सपोर्ट पाइरहेको छु।
हजुर।
अब केही मेरोमा त्यो फिल्ममा अब केही मिस्टेक भयो होला, त्यसलाई पुनः जोडेर अलिक राम्रो बनाएर हामी अगाडि बढ्नेछौँ। अब
हुन्छ, एकदम टाइमको व्यस्त हुनुहुन्थ्यो। तपाईँलाई त म खोज्दै 2 दिन घर पनि गइसकेको थिएँ, घरमा पनि हुन्न रहेछ, खालि प्रमोसनमा व्यस्त हुनुहुँदो रहेछ। अनि यहाँ पछाडि भाइहरू नसा फिल्मकै कलाकारहरू हुनुहुन्छ होइन?
ए, पछाडि हाम्रो नसा फिल्मको हाम्रो यहाँ टिमहरू हुनुहुन्छ, होल टिमहरू।
उहाँहरूसँग पनि थोरै अलिकति कुरा गरौँ त। उहाँ सर, झ्याल खोल्न मिल्छ?
नमस्कार।
हजुरको, तपाईँको नाम?
लिसन राई।
तपाईँको?
मेरो नाम रितेश दत्त।
मेरो नाम सुभाष तामाङ।
अनि तपाईँहरू पनि नसामा हुनुहुन्छ?
हजुर।
तपाईँलेहरूले नै हो हिरोलाई बिगार्ने?
हजुर।
अनि ए, उहाँ हो।
मेन यो।
तपाईँ पनि देखेको थिएँ होइन? अनि हिरोलाई बिगार्ने अनि तपाईँहरू आफू पनि बिग्रिने, कस्तो यो फिल्ममा मात्रै हो कि साँच्चीकै पनि हो?
मात्रै हाम्रो
त्यो आजकलको बच्चा बुच्चीहरूको यस्तै छ होइन, सबजना यसरी नै बिग्रिरहेछ। यस्तै अब त्यही घटनालाई हामीले मिलाएर
अब मान्छे त हेर्दा यस्तो क्युट हुनुहुन्छ, यस्तो ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, अब बिग्रिएर नसामा त
होइन, हाम्रो त्यस्तो बिग्रे बाहिरबाट बिग्रेको होइन, त्यो फिल्ममा देखाउन खोजेको हामीले।
त्यो के भइरहेछ आजकलको बच्चाहरूलाई, के भएर भइरहेछ त्यो देखाउँदैछु।
भनेको हामीले एउटा अब आजकलको बच्चा बुच्चाहरूलाई कसरी यस्तो गजेडी यस्तो लागु पदार्थबाट अभोइड गर्नको लागि हामीले बनाएको एउटा यो सानो सर्ट एवेरनेस भनौँ यसलाई,
एबाउट अवेरनेस।
बच्चा बुच्चीहरू नजाओस् यस्तो उसमा, लागु औषधहरू नखाओस्।
नबिग्रियोस् भनेर, यस्तो कुलतमा नफसोस्
अनि कस्तो कमेन्ट पाइरहनु भएको छ त तपाईँहरूले?
कमेन्ट त राम्रै पाइरहेको छौँ हामीले।
राम्रै छ नि?
हजुर, राम्रै छ।
अनि तपाईँ त फिल्ममा विशेष तेरो लागि भनेर ल्याएको भन्ने तपाईँको डाइलग थियो होइन? त्यो विशेष चाहिँ तपाईँले उहाँको लागि कहाँबाट ल्याउनु भएको थियो?
हुन त विशेष होइन, त्यो त झारपाती हो।
हजुर हजुर, फिल्ममा मात्रै हो?
हजुर।
साँच्चीकै गाँजा बोकेर त ल्याउनु भएको थियो?
होइन, त्यो देखाएको मात्र।
ए, अनि आगामी दिनहरूमा तपाईँहरूको फिल्म पार्ट 2 पनि आउँछ होला?
पार्ट 2 पनि पक्कै आउँछ, त्यसमा हेरिन्छ कस्तो हुन्छ, अब के गर्दा राम्रो हुन्छ।
पार्ट 2को हामी अब गइरहेछु पार्ट 2को सुटिङमा। अब
अहिले तपाईँहरू कहाँ प्रमोसनमा हिँड्नुभएको कि कता हिँड्नुभएको?
प्रमोसनमै हामी त।
हिजोको दिनहरूमा झाडीमा बसेर गाँजा खाएको रोल गरिरहनु भएको थियो, अहिले गाडीमा बसिरहनु भएको छ, गाँजै खान हिँड्नु भएको हो कि?
होइन,
होइन, त्यो त फिल्ममा मात्र हो त्यस्तो।
फिल्ममा मात्रै हो, साँच्चीकै रियलमा चाहिँ तपाईँहरू गाँजा खानुहुन्न?
होइन, छैन खाएको।
ल ठिक छ। अब यहाँ म हिरो पनि एकदम व्यस्त हुनुहुन्छ, उहाँ हतार गरिरहनु भएको छ। सरले चाहिँ कुन एफएममा लाग्नु भएको कि के छ? कुन एफएममा कि टिभीमा हिँड्नु भएको तपाईँ?
होइन, अहिले भनेको यहाँनिर हाम्रो लागि यहाँनिर एकजना सरले हामीलाई इन्भाइट गर्नुभएको छ। उहाँको ठाउँमा गएर थोरै अब केही सल्लाह सुझाव दिनको लागि हामीलाई बोलाउनु भएको छ। त्यसको लागि नै हामी चाहिँ अहिले हाम्रो होल टिम त छुइनौँ, तैपनि अब दुई तिनजना चाहिँ वहीँ बजारबाटै आउनुहुन्छ अरे, त्यसको लागि चाहिँ हामी हिँडिरहेको छौँ सर।
यहाँ गुरुजीलाई पनि म देखिरहेको छु, गुरुजी पनि केही भन्न खोजिरहनु भएको छ। उहाँसँग पनि म थोरै कुरा गर्छु। सर, तपाईँलाई पनि हाम्रो च्यानलमा स्वागत छ।
स्वागत छ सर, नमस्ते।
अनि हजुर पनि फिल्ममा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म त फिल्ममा छुइनँ। अब यो नसाले गर्दा म एउटा जागिर जस्तै पाएको छु। अब घरमा बस्दाखेरि यो लकडाउनको बेला यस्तो जागिर सागिर केही थिएन। यो नसा फिल्मले गर्दाखेरि मैले अहिले जागिर पाएको छु। गाडी कुदाउने जागिर पाएको छु। त्यस कारणले गर्दाखेरि मलाई एकदम सहज भइरहेछ मेरो घर फ्यामिलीलाई चलाउनलाई। योभन्दा अगाडि एकदम कठिन अवस्थामा थिएँ। अब उहाँ यमन सरहरूको कारणले गर्दाखेरि यहाँ मैले जागिर पाएको छु। म त अरू त के भन्नु, म हाम्रो नसा च्यानल भूमध्य च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले नै गर्दा म आज एउटा एज अ ड्राइभरको रूपमा उहाँहरूले मलाई राख्नु भएको छ।
एज अ ड्राइभरको रूपमा
र त्यसको लागि धेरै धेरै धन्यवाद यमनजी।
यमनजी, ल उहाँहरू एकदम हतारमा पनि हुनुहुन्छ होला है। अब म धेरै टाइम पनि लिन, ल तपाईँहरू सबैलाई चाहिँ अब शुभकामना छ, तपाईँहरूको फिल्म एकदमै हिट होस्।
लाइक गर्नु, सेयर गरिदिनु।
हजुर, भन्नुहोस् त।
सबजना सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
कुन च्यानल सब्सक्राइब गर्ने?
भूमध्य टिभीमा। अब आजकलको बच्चाहरू यो फिल्म यसरी यो कथा हेर्नु होइन, त्यो पोर्न हेरेर केही हुँदैन। हाम्रो यस्तो यो वास्तविक हेर्नुहोस्, सिकिन्छ केही, पोर्न हेरेर केही सिकिँदैन। यति नै भन्न चाहन्छु।
भनेको तपाईँहरूको सन्देशमूलकै छ।
हजुर।
हुन्छ, एकदम व्यस्त हुनुहुन्थ्यो उहाँहरू। ल, यो पनि है एकदम लाग्नुभयो। ल, उहाँ नसा फिल्मको हिरो एकदम नयाँ अब कारमा हुनुहुन्छ यहाँ चाहिँ है। पुरै एकदम व्यस्तको बावजुद पनि लागिरहनु भएको छ उहाँहरू। सानो इन्टरभ्यू लिए, यो हाम्रो नसा सम्बन्धी फिल्म खेल्नु भएको रहेछ उहाँहरूले।